देशको चाहिँ खास गरेर यो राजस्वको कन्ट्रिब्युसनमा धेरै ठुलो चाहिँ योगदान चाहिँ गरेको छ। त्यसको लागि म सम्पूर्ण नाडाको चाहिँ सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको करिब अघि अध्यक्षज्यूकै भनाइअनुसार पनि करिब 20-21% को चाहिँ जुन एउटा कन्ट्रिब्युसन चाहिँ छ त्यो आफैमा धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन चाहिँ रहेको छ। त्यसको साथसाथै वास्तवमा ब्याङ्क, इन्सुरेन्स भन्नाले रोजगारीदेखि लिएर वास्तवमा यो नाडाको जुन कन्ट्रिब्युसन चाहिँ वास्तवमा धेरै नै एउटा चाहिँ महत्त्वपूर्ण रहेको कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। मान्य मन्त्रीज्यू, हजुर यहाँ भएको बेलामा खास गरेर यो हाम्रो यो पूर्वाधारको चाहिँ कुराहरू गरिरहँदाखेरि हाम्रो कतिपय भन्नाले यो बाटोहरूको चाहिँ अहिले हाम्रो टाइमली कम्प्लिट नभएको चाहिँ हिसाबले वास्तवमा हामी चाहे हरेक एक्टिभिटीमा वास्तवमा यो चाहिँ अवरोधको रूपमा चाहिँ भन्नाले चाहिँ रहेको छ। म मान्य मन्त्रीज्यूलाई के भन्न चाहिँ चाहेँ भने जस्तो हामी यो भैरवा, नारायणघाट अनि त्यसै गरेर चाहिँ यो मुगलिन पोखराको जुन एउटा जुन बाटो छ यसलाई चाहिँ टाइमली कम्प्लिसन चाहिँ गर्नको लागि वास्तवमा यहाँहरूले पहल गर्नुभएको चाहिँ छ। तथापि जुन हिसाबले एउटा यो यसको चाहिँ जुन प्रोग्रेस चाहिँ हुनुपर्ने हो त्यो हुन चाहिँ सकेको छैन। यसमा चाहिँ म विशेष पहल चाहिँ लिनको लागि म चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु। र हाम्रो कतिपय अघि हाम्रो अध्यक्षजीले पनि भन्नुभयो र हाम्रो मलाई लाग्छ च्याम्बरको अध्यक्षजीले पनि भन्नाले चाहिँ भन्नुभयो, हाम्रा कतिपय चाहिँ भन्नाले नीतिगत अस्थिरताको कारणबाट वास्तवमा हामीले धेरै नै जुन एउटा चाहिँ खास गरेर निजी क्षेत्रले धेरै नै भन्नाले एउटा चाहिँ यो जुन हिसाबले इकोनोमिक एक्टिभिटी बढाउन चाहिँ सक्ने जुन स्ट्रेन्थ हो त्यो क्यापिटलाइज हुन चाहिँ सकेको छैन। र अहिले वास्तवमा यो दुईटा ठुला चाहिँ पार्टीहरूको एउटा चाहिँ जुन एउटा चाहिँ सरकार चाहिँ गठन भएको चाहिँ छ र यो दुईटा सरकार दुईटा पार्टीको चाहिँ सरकार चाहिँ बनेपछि वास्तवमा चाहिँ निजी क्षेत्रले अब अलिकति यो पोलिसीहरू स्टेबल पोलिसीहरू आउँछ भन्ने पनि वास्तवमा हामीहरूले चाहिँ एउटा निजी क्षेत्रले एउटा विश्वास चाहिँ लिएको चाहिँ छ। र कतिपय चिजहरू मान्य मन्त्रीज्यू निजी क्षेत्रले खास गरेर उद्योग वाणिज्य महासङ्घले जुन एउटा उद्योग वाणिज्य महासङ्घले यो एउटा चाहिँ यो खास गरेर ओभरअल इकोनोमीको चाहिँ रिफर्मको लागि एउटा उच्चस्तरीय चाहिँ सुधार आयोगको चाहिँ माग गरेको चाहिँ थियो। त्यो भर्खरै भन्नाले केही समय पहिला जुन नेपाल सरकारले जुन त्यो उच्चस्तरीय आर्थिक सुधार आयोग जुन एउटा चाहिँ गठन गरेको चाहिँ छ र यो आर्थिक सुधार आयोगमा निजी क्षेत्रको पनि प्रतिनिधि चाहिँ त्यो हामीहरू भन्नाले निजी क्षेत्रको चाहिँ अब म लगायत साथीहरूलाई चाहिँ गरेको छ। म के आग्रह गर्न चाहन्छु भने मान्य मन्त्रीज्यू, वास्तवमा यो जुन आयोगको चाहिँ टेनर भन्दा पनि वास्तवमा चाहिँ प्रत्येक चाहिँ एक एक महिनामा भनौँ अथवा हाम्रो चाहिँ रिपोहरू भन्नाले कतिपय चिजहरू तुरुन्तै चाहिँ वास्तवमा चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्नुपर्ने चाहिँ छ। कतिपय चिजहरू भन्नाले अब जस्तो यो भनौँ न अब यो आयोगको चाहिँ अब टेनरको चाहिँ जुन एउटा चाहिँ टाइम पछि प्रतिवेदन दिएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्दा पनि एकदमै तुरुन्तै गर्नुपर्ने छ। म एक दुईवटा चाहिँ यहाँ चाहिँ उदाहरण दिन चाहन्छु। अहिले वास्तवमा हामीहरू जुन एउटा इकोनोमिक एक्टिभिटी एकदमै खुम्चिएको जुन चाहिँ छ, वास्तवमा यो हाम्रो कतिपय चिजहरू हामी भन्नाले यो डिसिजन चाहिँ गर्नको लागि कहिलेकाहीँ यो पपुलर डिसिजन चाहिँ नहुन सक्छ मान्य मन्त्रीज्यू, तर कन्ट्रीको लागि चाहिँ भन्नाले चाहिँ त्यसले फाइदा गर्छ भने कतिपय चिजहरू स्ट्रङ डिसिजनहरू पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले यहाँ यो के मात्र भन्न खोजेको भने केही समय पहिला वास्तवमा प्रत्येक बजेटमा नेपालमा भएको चाहिँ भनौँ यो खनिज जुन एक्सपोर्टको कुराहरू चाहिँ गर्दाखेरि वास्तवमा बजेटमा पनि आउने, तर पछि चाहिँ अब मिडिया सोसियल मिडियामा चाहिँ त्यसको चाहिँ विरोध चाहिँ भएको कारणबाट वास्तवमा त्यसबाट पछि हटेको पनि भन्नाले चाहिँ देखिन्छ। मैले के एउटा चाहिँ सुझाव दिन चाहन्छु भने वास्तवमा वातावरणीय प्रभावलाई चाहिँ नबिगारिकन वास्तवमा हामीसँग भएको चाहिँ खनिज पदार्थ चाहिँ जुन एक्सपोर्ट गर्नको लागि त्यो चाहिँ एकदम इमिडिएट यो चाहिँ एउटा चाहिँ पोलिसी बनाएर कानुन पास गरेर तुरुन्तै चाहिँ भन्नाले उ गराउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हामी कहिलेकाहीँ चाहिँ हामी भावनात्मक रूपमा एउटा चाहिँ भनौँ न यो सोसियल मिडियामा चाहिँ आएको कारणबाट हामीले धेरै चिजहरू वास्तवमा हाम्रो चाहिँ भनेर डिसिजनहरूबाट चाहिँ पछि हटेको पनि हामीले चाहिँ पाएको चाहिँ छौँ। जुन चाहिँ बजेटमा आइसकेको चिजहरू पनि भन्नाले त्यो चाहिँ भन्नाले पछाडि हटेको चाहिँ छ। म के भन्न चाहिँ चाहन्छु भने यदि हामीसँग चाहिँ भएको चाहिँ चिजहरू यदि हामीले एक्सपोर्ट चाहिँ गरेनौँ चाहिँ भने त्यसले चाहिँ वास्तवमा पछि हामी चाहेर एक्सपोर्ट गर्न चाहिँ खोजेर पनि वास्तवमा त्यो चिजहरू एक्सपोर्ट हुन चाहिँ सक्दैन। मैले यो अब जस्तो अहिलेको चाहिँ हिसाबमा मैले अब यदि भनौँ न मिडल इस्टको चाहिँ भन्नालेबाट चाहिँ यदि त्यो पेट्रोलियम प्रोडक्ट चाहिँ यदि निकालेर चाहिँ यदि एक्सपोर्ट नगएको भए सायद त्यो मिडल इस्टको जुन अहिलेको चाहिँ डेभलपमेन्ट, मिडल इस्टको जुन चाहिँ ऊ चाहिँ हुने थिएन होला। जस्तो हामी कहाँ चाहिँ यहाँले हेर्नुभयो भने जस्तो नदीको चाहिँ किनार चाहिँ भरिँदै भरिँदै आएर अब अहिले बाढीले पुर्ने अवस्था चाहिँ छ। तर हामी चाहिँ कतिपय चिजहरू यो वातावरणको नाउँमा चाहिँ हामी भन्नाले यो एक्सपोर्ट गर्न चाहिँ रोकेको चाहिँ छौँ। जस्तो चुरे को एरियालाई चाहिँ छाडेर जुन एउटा चाहिँ जुन नदीले जुन बगाएर चाहिँ लग्ने चिजहरू, त्यस्तो चिजहरूलाई यदि हामी चाहिँ एक्सपोर्टमा चाहिँ ऊ चाहिँ गराउन चाहिँ सक्यो भने तुरुन्तै भन्नाले चाहिँ एक्टिभिटी र भन्नाले एउटा चाहिँ भनौँ न इम्पोर्ट जुन एउटा चाहिँ हामी इम्पोर्ट मात्रै धेरै भयो भनेर भनेको चाहिँ छौँ, वास्तवमा त्यसले चाहिँ एक्सपोर्टको चाहिँ जुन एउटा चाहिँ जुन भोल्युम चाहिँ बढ्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। र अहिले हामीहरूको चाहिँ अघि मात्र चाहिँ एउटा यो झापामा भन्नाले खास गरेर झापाको चाहिँ बोर्डरमा एउटा चाहिँ बिहाको चाहिँ भन्नाले को लागि चाहिँ जस्तो इन्डियाबाट चाहिँ आएको भन्नाले त्यो विवाहको जुन इभेन्टमा चाहिँ आएको चाहिँ व्यक्तिहरूको पनि वास्तवमा चाहिँ भन्नाले त्यहाँ चाहिँ भन्नाले हाम्रो भन्सारको चाहिँ तर्फबाट अलिकति जुन त्यो बिहामा चाहिँ आवश्यक जुन चाहिने चाहिँ कपडाहरू लगायत त्यस्तो चिजहरूको चाहिँ भन्सारको तर्फबाट अलिकति जुन हिसाबको चाहिँ भन्नाले व्यवहार चाहिँ भयो, त्यो चाहिँ वास्तवमा यदि त्यो चाहिँ हामी जस्तो नेपालमा चाहिँ हाम्रो चाहिँ हिल स्टेसनहरू म्यारिज डेस्टिनेसन चाहिँ बनाउने चाहिँ हिसाब हो भने वास्तवमा हामी प्रत्येक व्यक्ति, मैले कुनै पनि भन्नाले चाहिँ जस्तो चाहिँ पोलिटिसियन अथवा भन्नाले चाहिँ कर्मचारी अथवा चाहिँ व्यवसायी भन्दा पनि हामी प्रत्येक व्यक्तिले चाहिँ वास्तवमा रियलाइज गर्नुपर्नेछ। अहिलेको अवस्था यदि हामी यो सुधार्नको चाहिँ लागि कुनै एक पक्षले मात्रै काम गरेर एक पक्षले मात्र चाहिँ सुधार गरेर चाहिँ भन्नाले चाहिँ सम्भावना चाहिँ छैन। त्यसले गर्दा यो अहिलेको जुन एउटा चाहिँ इकोनोमिक एक्टिभिटी जुन खुम्चिएको छ, हामीले हरेक सेक्टरमा चाहिँ हामीले एक्टिभिटी बढाएर चाहिँ भनौँ न यो हाम्रो पहिला एउटा चाहिँ लयमा फर्काउनु पर्ने जुन चाहिँ एउटा चाहिँ अवस्था चाहिँ छ, त्यो म चाहिँ सम्पूर्ण भन्नाले चाहिँ हरेक नेपालीलाई चाहिँ म आग्रह पनि गर्न चाहिँ चाहन्छु। र अहिले हामीले चाहिँ सरसर्ती चाहिँ हेर्दाखेरि मान्य मन्त्रीज्यू हामीसँग चाहिँ अब सिङ्गल डिजिटमा चाहिँ भन्नाले चाहिँ जस्तो ब्याङ्कको इन्ट्रेस्ट चाहिँ आएको चाहिँ छ, ब्याङ्कमा प्रशस्त चाहिँ लिक्विडिटी चाहिँ छ, फरेन करेन्सीको चाहिँ रिजर्भ पनि भन्नाले त्यत्तिकै चाहिँ छ, जस्तो टुरिस्टको एराइभल पनि वास्तवमा चाहिँ अहिले चाहिँ बढेको छ। त्यति हुँदाखेरि पनि वास्तवमा हामीहरूको चाहिँ एउटा चाहिँ आम पब्लिकमा एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गरेको चाहिँ छैन अथवा जान चाहिँ सकेको छैन। म के आग्रह गर्न चाहन्छु भने वास्तवमा अहिले हाम्रा चाहिँ पुराना जुन एउटा चाहिँ व्यावसायिक एक्टिभिटीबाट चाहिँ गरेर जुन यो कोभिड पछाडिको जुन एउटा चाहिँ समयमा जुन एउटा चाहिँ समस्या आयो, यसलाई चाहिँ यसबाट बाहिर निक्लनको लागि केही न केही यो पोलिसीहरू चाहिँ भन्नाले इमिडिएट चाहिँ डिसिजन गरेर यो अलिकति सहजताको चाहिँ वातावरण चाहिँ बनाउन यदि चाहिँ सकिएन भने वास्तवमा यो अझै भयावह चाहिँ हुने सम्भावना चाहिँ रहन्छ। त्यसले गर्दा म चाहिँ आग्रह गर्न चाहन्छु कतिपय चिजहरू इमिडिएट चाहिँ भन्नाले चाहिँ चेन्ज गर्ने चिजहरू इमिडिएट चेन्ज गरेर वास्तवमा हामीहरू यदि अगाडि बढ्न सक्यो भने छोटो समयमा जुन हाम्रो यो पहिला जुन यो बिचमा भएको जुन यो सङ्कुचन छ, यो छोटो समयमै यसलाई चाहिँ लयमा फर्काउन सकिन्छ भन्ने पनि म चाहिँ कुराहरू चाहिँ राख्न चाहिँ चाहन्छु। र अन्त्यमा म धेरै कुराहरू नभनिकन म के भन्न चाहन्छु भने जुन नाडाले यो जुन खास गरेर यो देशको चाहिँ भन्नाले हरेक एक्टिभिटीमा जुन एउटा कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छ, यसको लागि म सम्पूर्ण नाडाको संस्थापक सदस्यहरूदेखि लिएर अहिलेको अध्यक्षज्यू पदाधिकारीज्यूहरूलाई म धेरै धेरै भन्नाले चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र उद्योग वाणिज्य महासङ्घले यहाँहरूसँग भन्नाले एक्टिभली सहकार्य गर्दै पनि आएको छ, हामी सहकार्य गर्नेछौँ। र म एउटा चाहिँ अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले उच्चस्तरीय आर्थिक सुधार आयोगले जुन यो काम गरिराखेको चाहिँ छ, यहाँहरूले एकदम तुरुन्तै गर्नुपर्ने चिजहरू बुँदागत रूपमा यदि हामीहरूलाई चाहिँ उपलब्ध चाहिँ गराउनु भयो भने वास्तवमा यो रिलेटेड चाहिँ कुराहरूमा हामी भन्नाले त्यो पोलिसीमा चाहिँ हामी तुरुन्तै भन्नाले यो सुझाव आयोग मार्फत चाहिँ नीति बनाउनको लागि हामी पहल गर्नेछौँ भन्ने चाहिँ कुराहरू चाहिँ राख्दै म पुनः एकपटक म यहाँहरूको यो 48औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।